नेपाल कम्युनिस्ट पार्टी नेकपाले माओवादी घटक बीच पार्टी एकता र आगामी निर्वाचन उपयोग गर्ने नीति अघि सारेको छ। कपिलवस्तुमा सम्पन्न पार्टी केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्दै उनले वामपन्थी बीच फराकिलो मोर्चा निर्माण गर्न विचार मिल्नेसँग एकता गर्दै जाने जानकारी दिएका हुन्। सभामुख देवराज घिमिरेले संसदीय समितिमा रहेका विधेयकहरूलाई छिटोभन्दा छिटो पारित गरेर संसदमा ल्याउन निर्देशन दिएका छन्। मंगलबार संसदीय समितिका सभापतिहरू र राष्ट्रिय दलका प्रमुख सचेतक तथा सचेतकहरूसँगको बैठकमा बोल्दै सभामुख घिमिरेले समितिमा रहेका विधेयकहरूलाई पारित गरेर संसदमा ल्याउन निर्देशन दिएका हुन्। कानून मन्त्री पदम गिरीले संसद अवरोध नगर्ने बारे नेपाली काङ्ग्रेसबाट सकारात्मक कुरा आएको बताएका छन्। सभामुख देवराज घिमिरेले बोलाएको छलफलमा उनले सहकारी समस्या समाधानका लागि सरकारले कानुनी व्यवस्था गर्न लागेको र प्रमुख प्रतिपक्षीले संसद अवरोधको समाधानको प्रस्ताव राखेको जानकारी दिए। जनता समाजवादी पार्टी जसपा केन्द्रीय निर्वाचन तदर्थ समिति गठन गरेको छ। केन्द्रीय कार्यकारी समितिले दिएको अधिकार बमोजिम पार्टीको केन्द्रीय कार्यालय समितिले अधिवक्ता दिपेन्द्र झाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले महाधिवेशनको तयारीलाई तीव्र बनाएको छ। महाधिवेशन मूल व्यवस्थापन कमिटिले अन्य कमिटिलाई विभिन्न जिम्मेवारी पनि प्रदान गरेको छ। नेकपा एकीकृत समाजवादीले पार्टी महाधिवेशनका लागि आर्थिक सङ्कलन अभियान सञ्चालन गरेको छ। असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा चल्ने महाधिवेशनका लागि समाजवादीले आर्थिक सङ्कलन अभियान सञ्चालन गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वैशाख 15 गतेको उपनिर्वाचनले भोलिको पनि सङ्केत गरेको बताएका छन्। मंगलबार इलाम 2 को उपनिर्वाचन जितेपछि नेकपा एमाले इलामले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै ओलीले अनेक भ्रमलाई चिर्दै एमाले जनताको पक्षमा उभिएको बताएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले जात र थर विशेषलाई पहिचानको विषय बनाउन नहुने बताएका छन्। इलामको विजयी सभामा बोल्दै उनले कोशी प्रदेशको नामाकरणलाई लिएर कसैले पनि संवेदनशील बन्नुपर्ने आवश्यकता नभएको बताए। इलाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सुहाङ नेमाङले मतदाताको शिर झुक्ने कुनै पनि काम नगर्ने बताएका छन्। नेकपा एमालेका तर्फबाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेमाङले मतदाताको मतलाई सिरोपर गर्दै काम गर्ने प्रतिबद्धता व्यक्त गरे। राप्रपा नेपालका अध्यक्ष कमल थापाले सबै राष्ट्रवादी शक्तिहरू एकजुट भएर अघि बढ्ने बारे नयाँ सिराबाट सोच्नुपर्ने बताएका छन्। पार्टीको तराई मधेस र पूर्वाञ्चल क्षेत्रका पदाधिकारी सदस्यको भर्चुअल बैठकमा बोल्दै थापाले मुलुकले बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति खोजिरहेको उल्लेख गरेका हुन्।